सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि २०८३ असार १ गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित वा प्रविधिको प्रयोग गरेर टेक्स्ट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले पेश गर्नुभएको जवाफमा एउटा पूरक अथवा सुझावको रूपमा मन्त्रालयलाई सुझावको रूपमा एउटा विषय उठान गर्ने अनुमति चाहन्छु। अहिले हाम्रो समाज बिस्तारै बिस्तारै एकल परिवारतर्फ तीव्र गतिमा उन्मुख छ र एकल परिवारको कारणले आफ्ना सन्तानहरू पनि परदेशमा रहने अथवा विदेशतिर रहने र त्यतैतिर नै आफ्नो जीवनयापन गर्ने भएको हुँदा हाम्रो गाउँघर, हाम्रो सहरमा ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसार गर्नको निम्ति अत्यन्तै ठुलो समस्या उत्पन्न भएको महसुस भएको छ। यस कारणले सरकारले पेइङ ज्येष्ठ नागरिक मिलन केन्द्र अर्थात् स्याहार केन्द्र पेइङ, उहाँहरूको सामाजिक सुरक्षा भत्ता पनि आउँछ, आफ्नो पेन्सनहरू पनि आउँछ, त्यसबाट शुल्क तिर्ने गरी
मान्य सदस्य किन उठ्नुभएको? मान्य सदस्यलाई माइक दिनुहोस्।
सभामुख महोदय, धनुषाको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने शहीद नगरपालिकाको वाडा नम्बर 3 को पूर्व वाडा अध्यक्ष नागेन्द्र प्रसाद मण्डल आइतबारदेखि नै बेपत्ता रहेको छ र मैले यो विषयमा चाहिँ जिल्लाका प्रमुख एसपी साहबलाई जानकारी गराउँदा म सोमबार नै जानकारी गराएको थिएँ, तर हालसम्म उहाँको कुनै पनि प्रतिक्रिया आएको छैन र उसको घर परिवारमा पनि एकदम चिन्ता छाएको छ र हालसम्म कुनै सूचना प्राप्त नभएको कारणले तत्काल यो सम्बन्धी चाहिँ सम्बन्धित मन्त्रालय, गृह मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुखज्यू, महिला तथा बालबालिका अन्तर्गतको अपाङ्गता भएका व्यक्तिहरूको लागि निश्चित बजेट पहिला पहिला आउँथ्यो, अहिले गाउँपालिका र नगरपालिका केन्द्रित गरेर केन्द्रबाट ठोस योजना नआएको र अहिले अपाङ्गता भएका व्यक्तिहरूको लागि न आयोग न विभाग भनेर निश्चित ठाउँ नभएकोले कानुन संशोधन हुँदैछ। यो कुरामा चाहिँ सम्बन्धित मन्त्रालय र मान्य मन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, महिला हरूलाई पनि पहिला पहिला मन्त्रालयबाट छुट्टै कार्यक्रम भनेर जान्थ्यो। यो कार्यक्रम अहिले गाउँ पालिका र नगरपालिका केन्द्रित भएर धेरै ठाउँमा यसलाई चाहिँ केन्द्रित गरेको छैन। अर्को कुरा चाहिँ महिला स्वयंसेविकाको विषयमा अस्ति पनि छलफल भयो। यो विषय अनिवार्य आवश्यकता हो, महिला मन्त्रालय अन्तर्गत नै रहेको हुनाले यो विषयलाई पनि विशेष तरिकाले हेरिदिन माननीय महिला मन्त्रीज्यूलाई चाहिँ आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद। फेरि पनि यो विषयमा माननीय नरेन्द्र कुमार जीले दिनुभएको यो सल्लाह सुझावको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी फेरि पनि छलफल गरेर हामी कार्यान्वयन गर्नेतर्फ चाहिँ लाग्नेछौँ। र माननीय यशोदा बराल माननीयज्यूले उठाउनु भएको विषयमा अपाङ्ग सम्बन्धी ऐन संशोधनको समावेश गरिनेछ यसको लागि चाहिँ र विशेष गरी हामीले तपाईँले भन्नुभएको निश्चित बजेट चाहिँ नआएको भनेर भन्नुभएको छ मन्त्रालयको तर्फबाट। हामीले किनकि विगतका दिनहरूमा चाहिँ मन्त्रालयमा चाहिँ अब विशेष गरी सङ्घ संस्थाहरूलाई चाहिँ अब एउटा पहुँचको आधारमा भयो, अलिकति चिनेकै आधारमा दिने कुरा चाहिँ धेरै रहेको रहेछ। अनि त्यसको कारणले गर्दा चाहिँ मैले योचोटिको लागि चाहिँ जुन यो सङ्घ संस्थालाई दिने बजेट भयो, अरू अरू सङ्घहरूलाई पनि दिने बजेटहरू चाहिँ कति कुराहरू चाहिँ कटौती गरिदिएको छु र त्यसका लागि चाहिँ अहिले सङ्घ प्रदेशको साझेदारीमा चाहिँ हामीले गर्ने काम चाहिँ गरिरहेका छौँ र आगामी दिनहरूमा चाहिँ अहिले हामीले नछुट्याए पनि आगामी दिनहरूमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ लाग्ने छौँ भनेर चाहिँ म यी कुरा तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यति नै हो, अरू हुन्छ।
धन्यवाद मन्त्रीज्यू। मान्य सदस्यहरू, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ।